नमस्कार, म अमित थापा, गोर्खा भारतीय जनजाति महासङ्घको वर्तमान सचिव र आज हामी यहाँ एउटा सानो प्रेस भेला अथवा प्रेस मार्फत हजुरहरूलाई सम्बोधन गर्न आएका छौँ। र विशेष कुरा के छ भने हिजो बेलुकीदेखि एउटा जुन चाहिँ चिठी सामाजिक सञ्जालदेखि प्रिन्ट मिडिया चारैपट्टि यो एउटा भाइरल भइरहेको छ र त्यो विषयमा हामीलाई पनि जानकारी आयो र एउटा खुसीको खबर लाग्यो हामीलाई, हामी जनजाति महासङ्घलाई चाहिँ विशेष गरेर, किनभने धेरै अन्तरालपछि हाम्रा स्थानीय सांसद माननीय श्री राजु विष्टज्यूको पहलमा भारत सरकारले यो जुन चाहिँ त्रिपक्षीय वार्ता छ त्यसलाई पुनः सुरु गर्ने एउटा निधो गरेको रहेछ र आगामी 2 तारिक यो वार्ता दिल्लीमा सम्पन्न हुने हामीले पनि जान्नमा आयो। र यही सन्दर्भमा हामी गोर्खा भारतीय जनजाति महासङ्घको पक्षबाट सर्वप्रथम त शुभकामना दिन चाहन्छौँ, किनकि यो जुन चाहिँ वार्ता हुन गइरहेको छ यो हामी सबै गोर्खे सन्तानको लागि एउटा महत्त्वपूर्ण वार्ता हामी ठान्दछौँ। यसले हाम्रो भविष्य निर्धारण गर्छ भन्ने हामीलाई एउटा आशाको किरण जागेको छ र तसर्थ हामी यो वार्तामा जो जति सहभागी हुन्छन्, जसले जान्छन्, हामी गोर्खाहरूको निम्ति अवश्य पनि एउटा राम्रो है सुनौलो बिहानी लिएर आउँछ भन्ने हामीलाई लागेको छ। र यही विषय लिएर आज हामी यहाँनिर मार्फत हजुरहरू यहाँ सर्वसाधारणलाई जनाउन आएका हौँ कि यो वार्ता सफल होस्। अनि त्यहाँ त्यो चिठीमा चाहिँ गोर्खाको जुन चाहिँ समस्या समाधान भनेर लेखिएको छ, तथापि पछिबाट हामीले फेरि थाहा पायौँ कि त्यहाँनिर एउटा विषय चाहिँ जनजाति जुन चाहिँ हाम्रो दीर्घकालीन माग छ, 11वटा जात गोष्ठी दार्जिलिङ बङ्गालमा, त्यो विषयमा चर्चा हुने हामीले एउटा त्यहाँ देख्नमा आयौँ, सुन्नमा आयौँ र त्यो पनि सायद त्यहाँ उठ्छ होला र त्यसमा पनि हामी एउटा आशावादी छौँ है। र यही विषयमा पनि हामी अब यहाँ हाम्रा माननीय सर एमएस राईजी हुनुहुन्छ, हाम्रो संस्थाको अध्यक्ष, र उहाँबाट पनि तपाईँहरूलाई केही जानकारी गराउनुहुनेछ।
म एमएस राई, गोर्खा भारतीय जनजाति महासङ्घको अध्यक्ष। र अहिले हाम्रा यहाँ अमित शाहले भन्नुभयो 2 तारिकको जुन चाहिँ त्रिपक्षीय वार्ता बोलाइएको छ त्यसमा समस्त स्टेक होल्डरहरू यहाँबाट जानुहुँदैछ र हामी पनि गोर्खा भारतीय जनजाति महासङ्घले जनजाति विषयमा धेरै अघिदेखि नै काम गरेको हुनाले हामीलाई पनि यो जनजातिको जुन चाहिँ मुद्दा छ यस विषयमा हामीले पनि त्यहाँ गएर हाम्रो जुन चाहिँ डकुमेन्ट्सहरू छ त्यो दिएर हामीले सभामा हामीले भाग लिन पाउँछौँ भन्ने हामीलाई एउटा आशा छ। कारण हाम्रा माननीय सांसद श्री राजु विष्टज्यूले हिजो मलाई नै फोन गरेर भन्नुभयो 2 तारिकको दिन वार्ता हुँदैछ, तपाईँहरू आउनुहोस् र यो जुन चाहिँ हाम्रा स्टेक होल्डरहरूको निम्ति वार्ता तय भएको छ त्यसमा सकेसम्म तपाईँहरूलाई त्यो भित्र पनि हामी भित्र लाने म चेष्टा गर्नेछु र भएन भने पनि तपाईँहरूको डकुमेन्ट्सहरू सबै लिएर तपाईँहरूले त डिस्कस गर्नै पर्ने हुनेछ र आरजिआई र भारतको जनजाति मन्त्रालयसँग पनि तपाईँहरूले आजसम्म जति काम गर्नुभएको छ र जति पनि डकुमेन्ट्सहरू छ त्यो लिएर उहाँहरूसँग डिस्कस गर्नुपर्नेछ र तपाईँहरू पनि आउनुहोस् भनेर उहाँले फोन मार्फत मलाई नै भन्नुभएको थियो र हामी पनि जाँदैछौँ। हामीलाई आशा छ यो वार्ता धेरै नै फलप्रद हुनेछ भनेर आशा राख्दछौँ। र हाम्रो जुन चाहिँ जनजातिको मुद्दा छ यति धेरै दिनदेखि टङ्गिएर गएको छ, यो कहीँ माने अब गएर चाहिँ टुङ्गिन्छ भन्ने हामीलाई आशा लागेको छ र हामी यहाँबाट 2 तारिकको त्यो सभामा सहभागी हुन हामी पनि गोर्खा भारतीय जनजाति महासङ्घको कतिजना अफिस बियरहरू हामी जाँदैछौँ।
तपाईँहरू मेन डिमान्ड के गर्नुहुन्छ? यो जुन चाहिँ ट्राइबल मिटिङ हुँदैछ 2 तारिकको दिन, जनजातिको विषयमाथि कुरा होस् या त अलग राज्य गोर्खाल्यान्डको लागि कुरा होस्, यदि एउटा एजेन्डामाथि कुरा गर्नु हो भने तपाईँहरू केलाई प्रायोरिटी दिनुहुन्छ? तपाईँहरूलाई जनजातिको मुद्दालाई दिनुहुन्छ या त सेपरेट स्टेटको मुद्दालाई?
हामी त जनजाति मुद्दा लिएर नै उहिलेदेखि नै लागि परेका छौँ, यसैमा काम गरिरहेका छौँ। हाम्रो प्रायोरिटी भन्ने चाहिँ हाम्रो जनजाति मुद्दा नै हो।
ओके,
एज अ सङ्गठन है, यहाँ
सँगै
हजुर हजुर,
अलिकति बुझ्नु चाहिँ के पर्छ भने अब महासङ्घ जनजाति महासङ्घ भएको नाताले चाहिँ, तर एज अ गोर्खा जब हामी कुरा गर्छौँ, हामी गोर्खाको हैसियतले कुरा गर्नु हो भनेदेखि चाहिँ अब गोर्खाल्यान्ड त सबैको अब
हा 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 हा। त तपाईँहरूलाई जुन चाहिँ के अरे अफिसियली त यसको लागि यो मिटिङको लागि तपाईँहरूलाई आएको छैन, कुनै चिठी आएको छैन। तपाईँहरूलाई त सांसद राजु विष्टज्यूले उहाँले भर्बली तपाईँहरूलाई बोलाउनु भएको छ, तर तपाईँहरूलाई त्यो त के अरे अफिसियली जबसम्म तपाईँहरूलाई चिठी आउँदैन त्यो मिटिङमा तपाईँहरू एटेन्ड गर्नु सक्दैन होला जस्तो लाग्यो, होइन?
अब त्यसको अब कतिवटा पक्ष छ। अब उहाँले क्लियरै भन्नुभएको छ, तपाईँहरूलाई सक्दो म उहाँहरूसँगै बसाउनु कोसिस गर्छु, भएन भने नि तपाईँहरूलाई अलग्गै गरेर या त आरजिआई र हाम्रो जनजाति मन्त्रालयसँग पनि तपाईँहरूको बस्नुपर्ने हुन्छ, उहाँहरूसँग पनि म तपाईँहरूलाई माने बसाइदिन्छु, उहाँहरूसँग भेट गराइदिन्छु, तपाईँहरूले राम्ररी डिस्कस गर्नु सक्नुहुनेछ भनेर उहाँले भन्नुभएको छ।
अच्छा, यो जुन चाहिँ वार्ता हुँदैछ एकदमै खुसी हुनुहुन्छ तपाईँहरू?
हामी त एकदमै खुसी छौँ नि। वार्ता
कतिको फ्रुटफुल हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
फ्रुटफुल भनेको
किनभने लास्ट अब 2-3 वर्ष अगाडि भएको थियो, त्यहाँदेखि फलोअप त अहिलेसम्म भएको थिएन। बल्ल बल्ल अब यो टाइम अब सेकेन्ड ट्राइबल मिटिङ भनौँ न, सेकेन्ड मिटिङ, यसमा ट्राइपार्टाइट भन्ने कुरा पनि लेखिएको छैन भन्ने जुन चाहिँ कुरा उठिरहेको छ नि, त्यसलाई कस्तो प्रकारले हेरिराख्नु भएको छ तपाईँहरूले?
यो एक्चुली तपाईँले भन्नुभएको त्रिपक्षीय वार्ता लेखिएको छैन। यो सबै हामी त्यतापट्टि नगएर वार्ता हुँदैछ त्यहीपट्टि मात्र हाम्रो ध्यान केन्द्रित छ र फलप्रद हुनु नहुनु त्यो कुरा अर्कै हो, तर हामी चाहिँ हाम्रो कोसिस चाहिँ जारी नै रहन्छ।
ओके,
जबसम्म हामीले यो पाउँदैनौँ हामी जारी माने हाम्रो कोसिस एकदमै गरेको गरेकै हुन्छ।
तर कतिजनाको टोली जानुहुन्छ यसमा?
हामी हेरौँ अहिले अब भोलि हामी एउटा सानो हाम्रो कोर कमिटीको मिटिङ हुन्छ, हामी ज्यादा न ज्यादा गयो भने 4-5 जना जान्छ, त्यो पनि हेरौँ कतिजना हुन्छ।
अच्छा।
एकोमोडेसन।
भोलितिर हामी मिटिङ गरेर हामी छलफल गर्छौँ।
र यो जुन चाहिँ वार्ता हुन गइरहेको छ है, अघि नै मैले हाम्रो सांसद महोदयको एउटा पहललाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। र सँगै म यो पनि प्रेस मार्फत के पनि भन्न चाहन्छु भने अब यो वार्ता भइहालोस् है, अब नभइकन हामीले अहिले नै अड्कलबाजीमा हामी नजाउँ होइन। अब अफिसियली एउटा केही हुनु आँटेको छ र त्यहाँ पुगेर जुन चाहिँ 2 तारिक बादमा 11 बजीको जुन चाहिँ मिटिङ सकिएपछि चाहिँ त्यसले केही न केही ल्याउला है, राम्रै हुन्छ होला भन्ने आशावादी, किन हामी आशावादी चाहिँ हौँ। र अब त्यसपछि अलिक चर्चा गर्नु मिल्ला कि अब यसले के गर्यो गरेन भन्ने कुरो। र अहिले चाहिँ हामी यही भन्न चाहन्छौँ, हामी सबैलाई धैर्य धारौँ है, धैर्य भएर बसौँ। र अब सरकारले किन समाधान मात्रै लेखेको छ, कस्तो प्रकारको समाधान ल्याउला होइन, त्यो विषयमा हामी त्यही दिन जान्नेछौँ। र अहिलेलाई चाहिँ यहाँ हामी यही भन्न चाहन्छौँ, जो उहाँ सहभागी बन्नु जानुहुन्छ उहाँहरूलाई पनि शुभकामना छ, जो यहाँ बसेर हामी होइन शुभकामना व्यक्त उहाँहरूलाई पनि। र अहिलेलाई चाहिँ हामी धैर्य धारण गरेर विशेष बसिदिने र यो शुभकामना दिउँ। र यहाँ जसले पनि यो पहल गर्नु, यो हाम्रो सायद सांसद विष्टजीको सायद मुख्य भूमिका होला र उहाँ बाहेक अन्य जसैको पनि भूमिका छ, सम्पूर्णलाई हामी गोर्खा भारतीय जनजाति महासङ्घको पक्षबाट हार्दिक धन्यवाद दिन चाहन्छु।